दिनु भन्नु न।
हाम्रो नानीलाई सब्सक्राइब गर्नु। बोल्न त जान्दैन त।
हेलो एभ्रिवान, जम्मै कोक्री झोले अनि नमस्ते। आज चाहिँ सुस्मिता सारू मगरले केही स्पेसल दिन लिएर आइसकेको छ भने बर्खा मासमा हिउरे धान काट्न लास्टै आतुरी छ। हजुरहरूको घरतिर हिउरे धान काट्न भ्याइसक्नुभयो कि रोपाइँ गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? हाम्रो यता गाउँमा चाहिँ लास्टै हिउरे धानहरू सोर्न आतुरी भइसकेको छ। हाम्रो र एउटा दुई घरले मात्रै मकै छरेको थियौँ खेतमा, अरू सबै गाउँको मान्छेहरूले चाहिँ हिउरे धान रोप्नु भएको थियो। अनि आज चाहिँ मेरो झ्यामाको धान ल्याउने घर, त्यही भएर म चाहिँ आज झ्यामाको धान सोर्नको लागि हिँडिसकेकी, म चाहिँ रेडी भएर बसेकी छु। अब म चाहिँ तल पसलमा खानासाना खाएर झ्यामाहरूको खेत जानको लागि म रेडी भएर यसरी नुहाइधुवाइ गरेर, दिनदिनै खेत हिँड्दाखेरि भ्याउँदैन नि त नुहाउन, त्यही भएर आज चाहिँ बिहानै उठेर नुहाइधुवाइ कपडा सपडा धोएर अब खेतमा जानुको लागि म चाहिँ रेडी भइसकेकी छु। अब तल पसलमा गएर खानासाना खाएर म चाहिँ हिँड्ने हो। हजुरहरूलाई चाहिँ देखाउँछु हाम्रो फाँटतिरको धान सबै पाकेर भुइँमा लसरङ्गै भएर उम्रिन लागिसकेको छ। त्यही भएर सबै गाउँको मान्छेहरू आत्तिएर हैरान छ। अब बारीको गर्दा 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 फेरि खेततिर लागेको। अब बारीमा कोदो रोप्न भ्याइसक्यौँ, भ्याइसक्यौँ भन्दा नि आधी घरको चाहिँ भ्याइयो, आधी घरको चाहिँ बाँकी छ। हाम्रो चाहिँ कोदो नछर्ने असम, सबै बोली सेबी टन्नै भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ कोदो छैन। यता पारी भाउजूहरूको सबै यता गाउँको मान्छेहरू झ्यामाहरूको चाहिँ छ। म चाहिँ अब घरबाट हिँडेँ, यस्तो नुहाएर चाहिँ। आज चाहिँ हाम्रो झ्यामाको धान ल्याउने, हिजो चाहिँ डल्लाको चाहिँ धान ल्याएको। कति बजे घर 10:30 बजे आइपुगेको थिएँ, निन्द्रा नि पुगेको छैन, एकदम थकाइ लागेको जस्तो फिल भएछ। आज 2 दिन भयो हिँडेको, आज पनि आज लिएर 3 दिन हुन्छ, भोलि पनि हो, पर्सि पनि हो। नभ्याउँदा सुरु गरेबाट नभ्याउँदासम्म लगातारै हिँड्छु म चाहिँ। एक दिन बस्ने टाइम पनि हुन्न। त्यही हो, गाउँघरमा काम कहिले नि सकिन्न। फेरि हिउँदे धान काट्न भ्याइसकेपछि फेरि रोपाइँ गर्न सुरु भइहाल्छ। रोपाइँ गर्न सुरु भइहालेपछि, सकिएपछि फेरि बारीको काम गर्न सुरु भइहाल्छ। कोदो रोप्ने, कोदो रोप्न नि आधी रोप्दा रोप्दै खेतको धान पाकिदिएर तनाव भयो तनाव। ल त म चाहिँ लागेँ है त। ल है त गाइस, म चाहिँ लागेँ खानासाना खाएर खेततिर। सिमसिम पानी परिरहेछ। पानी पर्यो भने बर्बाद हुन्छ धान उम्रिएर, फेरि रुझ्यो भने बर्बाद। त हाम्रो ग्याङहरू हिँडिसकेछन्। लाग्यो है त। लाग्यौँ हामी फाँटतिर, माथि डाँडाबाट टक्कै फाँटतिर। यहाँ हाम्रो मिमुरुङ भाउजू हुनुहुन्छ।
ल,
झ्यामाको बा। सब्सक्राइब गरिदिनु हाम्रो नानीलाई भन्नु न।
मैले भन्नु
भन्नु न अलिअलि भयो भने। जान्दैन? साँच्चै? साँच्चै जा। हो, के अरे?
म त नपढेको पनि।
ए, त्यस्तो गरे।
पहिलाको बुढी हो क्या?
गएको छैन कि सुरेश त? म त अघि गएको भात खान तल। नुहाएको हो? वा, मैले डल्ला ल्याएर सल्लाह गरेर नुहाए जस्तै भयो।
कति चिला भयो त्यो ओसारेको, के गरेको, पराल ओसारेको।
आज पनि त्यही हो के अरे, ओसार्यो। लाग्यौँ हामी फाँटतिर धान सोर्न, पानी परिरहेछ, फिस फिस सिमसिम।
हामी हिँड्दैछ।
कहाँ बाई हो र आयो बल्ल।
बाई गर्नु परेन पहिला।
यानु खै बोरा या नि लालाङ। अब यहाँ ट्र्याक्टर आएको थियो र?
हिजो गयो क्या त्यस्तो
होइन, बिरकोटबाट गएको त्यो ट्र्याक्टर त। ल है त गाइस, हामी लाग्यौँ। ग्याङ ग्याङ।
ल, कान्छो साथी कथाले देऊ न।
हाम्रो नानीलाई सब्सक्राइब गरिदिनु भन्नु न।
हाम्रो नानीलाई सब्सक्राइब गर्नु। बोल्न त जान्दैन त।
के गर्ने गरे?
फेरि भन्नु न।
हाम्रो नानीलाई सब्सक्राइब गर्ने हो।
सब्सक्राइब गर्ने सब्सक्राइब गरिदिनु हाम्रो नानीलाई भन्नु न।
त्यही जान्नेको पनि। सब्सक्राइब गर्ने? ए, हाम्रो नानीलाई सब्सक्राइब गरिदिनु।
ए, गरिदिनु है त।
गरिदिनु है त।
गाइज भन्नु।
गाइज, धेरै, धेरै।
लाग्यौँ है त अब हामी।
गुड।
हामी चाहिँ सिखडाँडा गाउँ नाघिसक्यौँ गाइजहरू।
हो, गाइजहरू, हामी यहाँ धान काट्न हिँडेछौँ।
यता तिन बहिनीहरू डुब्रेर हैरान छन्। हजुर, कहिले झ्याउ रोपाइ?
थाहा छैन।
थाहा छैन। ल जाम है गाइजहरू। सिमसिम पानी कहिले कसो पर्दैछ।
पानी पर्दैछ यहाँ। घाम लागोस् भनेको।
के साँझ तेत्तरमा आउन पाओस् भनेको।
यही बाटोमा आउनु पाओस् भनेको।
ए, बाटो।
बाहुनडाँडा जान पर्छ।
लाग्यौँ हामी, सिकोडाँडा कटिसक्यौँ गाइजहरू। अब हामी चाहिँ फाँटतिर पुग्न पुग्न लाग्छौँ। यतातिर चाहिँ टारी खेत भन्छ। यो बाटो चाहिँ हामी तल लाभे खेतमा पुग्ने। यो टारी खेतमा त जम्मै आली खन्न भ्याएको रहेछ है।
पैसा दिक्कमा दिक्कत।
सर्लक्कै छ त्यो खनेको जति। ए, घाम लाग्यो आज त टलक्कै। अघि सिमसिम पानी परेको थियो, आज त घाम लाग्यो। घाम लाग्यो गाइजहरू। खेत देखियो, खेत देखियो। यतै हो हाम्रो खेत। लाग्यौँ अब खेततिर। हामी चाहिँ ऊ त्यो प्रतीक्षालय, ऊ त्यो प्रतीक्षालय एकछिन पुग्ने हो, त्यहीँ हो काट्ने धान। अस्ति न हिजो चाहिँ ऊ यता घरतिर काटेर सोरेर घर ल्याएको, आज चाहिँ यता प्रतीक्षालयतिर खोला टर्नुपर्ने हुन्छ। आज घाम लागिरहेछ, घाम तलक्कै। हाम्रो बोजै। त गाइस, अब हामी लाग्यौँ खेततिर, पुगेर देखाउँला फेरि हजुरहरूलाई खेतको धान। ए जा है, बाई बाई। हामी चाहिँ यताबाट डल्लाले हिजो डटिया छोड्यो अरे, डटिया खोज्न हिँडेको हामी चाहिँ घरतिर, डल्लाको घरतिर।
छोड्यो कि गाडीमा झरायो कि?
गाडीमा त झरेन होला।
ए, बच्चा बोकेर हिँडेछ खेतमा।
बुर्काले बुर्का बोकेको
बुर्का बोकेर हिँडेछ, बुर्काको पेट।
अगाडि पछाडि भन्नु पनि नहुने।
बाटो फेरि खतरनाक छ, खतरनाक डेन्जर छ पोखरीछाप जाने बाटो। यता पुरुम्डीबाट जाने नि पोखरीछाप, यहाँ सिकोडाँडाबाट जाने नि पोखरीछाप, उता तल पुरो खोला बाहुनडाँडातिर घुमेर जाने पनि पोखरीछाप। तिनवटा बाटो छ, तिनटै बाटो मिले छैन त्यता जाने। यहाँ मनाङ मुस्ताङ भएर बसेछ यस्तो पहिरो गएर। तलतिर पनि छाङछाङटै, माथितिर पनि छाङछाङटै बाटो दुःख छ। हिजो यस्तो बाटो पनि त्यता आएकै हो नि त? यस्तो बाटो पनि त्यता आएकै हो न? बाटो गाह्रो छ त खेत।
बाँकी अर्को कसैको बिउ सर्खाले सकेर आँट्ने छैन, कोही पनि आँट्ने छैन।
एकछिन हो, एकछिन पछि फेरि खतरै हो आँटिने।
गाडी त्यहाँ खसिएको निकालेको।
मुस्ताङ जाने पैसा छैन भने यहाँ आउनुहोस्, यहाँ पनि मुस्ताङको जति केही कमी कमजोरी छैन। सेम मुस्ताङमा जस्तै यसरी पहाड छ, पहाड। हेर्नुहोस्, मुस्ताङको पहाड गाइजहरू। लाग्यौँ हामी खेततिर। ए, डराउने रहेछ क्या हो।
सुक्खा पऱ्यो झऱ्यो कि यहाँ त
कहाँ को हजुरलाई पहिरो गएको?
उतातिर
यही हो लाभे खेतको नजरा। ढुङ्गा खसिरहेको छ मास्तिरबाट, हल्का सा डर छ, डर लागे मै त गाइस। डल्लाको डटिया भेटायो फाइनली गाइस। है घर छिम रहेछ यो चाहिँ डल्लाको घर। अब हामी पारी पारी खोला टरेर जाने, अरू साथीहरू गइसक्यन् तलतिरबाट, अनि हामी दुईटा मात्रै बाँकी लाग्यौँ। यो त यस्तै भयो भने फेरि घाम पनि नलाग्ने, पानी पनि नपर्ने होइन। पहिला कुन काट्ने हो? ठुलो काट्ने क्या हो? म रेडी भइसकेँ धान काट्नको लागि। मेरा हैसियत देखो,
यहाँ मैले बाँधिसकेको छ।
मुठा पुरा आमा यहाँ बुढा ओसार्ने तर्कमा हुनुहुन्छ। अब म चुटकी बजाउँदै भ्याउँछ यो। 1 2, अब भ्याउँछ। देखो गाइसहरू, भ्याइसक्यौँ हामीले धान काट्न। कस्तो भइरहेछ झार्न पाउँदा तपाईँहरूलाई जनता जान्न चाहन्छन्। एकदम गजब। यता हाम्रो ज्या भाइ एउटा कोले भ्याएम, अब तलको। अब हामीले भ्याउन बाँकी भएको यो लाइन यहाँबाट तलसम्म चुटकीमा भ्याइदिने, चुटकीमा। अब म चुटकी बजाउँछु, यहाँ भ्याइहाल्छ। भ्याइयो, हामीले भ्यायौँ। अब यता यो धान काट्न छ, अनि त्यसपछि सुहा सुहा हुन्छ। म चाहिँ धेरै मान्छे भएको ठाउँमा लाज लाग्छ कि, त्यही भएर यता कुनामा आएर बोलेको। ख्यु ख्यु ख्यु, यहाँ तिन भाइले झाटे। हामी तिन भाइ झाटै झाटो गाउँले हो। ओ केटा हो झाटै। ए दुईटा चाहिँ सिङ्गल, एक कुन्टा तरुनी चाहियो गरे मेरो भाइको लागि, दुइटै भाइको लागि। कोही केटी मेरो भाइहरूलाई मनपर्छ भने भनिहाल है, यस्तो कामदारी भाइहरू पाउँदैन, सुख सुख खान पाइन्छ यस्तो काम गर्ने सँग बिहा गर्यो भने। हाम्रो दुईटा भाइहरू सिङ्गल हो, यता चाहिँ म्यारिड भइसकेको।
मिलाइदियो नि त,
के अरे
त्यो सघि भयो मिलाइदियो नि त हामी तिनजनालाई।
हाम्रो सङ्गीहरूको त छ, अरू अरू बहिनीहरूको छैन होला भनेर थियो के अरे। यो चाहिँ अर्को साल खेतमा बुढाउनको लागि यहाँ रेडी बनाएर राखेको।
म त हजुरकोमा चाहिँ देखिन है।
ए हजुरसँग क्वाकेर राखेको के
अनि छ कि त्यतै छ कि त्यतै छ कि कुनामा छ।
मोडिन्छ क्या हो। भोक लागेको अवस्था,
के भोक लाग्यो। पेट डल्ला पेट त सानो भयो,
फुलेको पेट त सानो भयो क्या।
बुढा चाहिँ सानो भयो।
लौ त नि, अब हामीले नास्ता खान्छ लोकल कुखुराको मासु,
लोकल कुखुराको मासु
लोकल आँपको अचार खाने भए पोखरी साप आउनुहोस्।
पहाडको हो यो, तराईको होइन।
भोकाउने मान्छेले डोल्ची कोट्याउँदै हुनुहुन्छ। यता अर्को भोकाउने नम्बर 2
अघि म भोक लाग्छ मलाई।
हो, बेहोस हुने लानु पर्थ्यो। यता हाम्रो भैयाहरूले भात खाँदै हुनुहुन्छ।
अरे भैयाहरूले भात खान्छ नबोली नबोलिकन।
अब हामीले नास्ता खान्छौँ है त गाइस।
मा निबाके चमच। कमा निबाके चमच त।
डोल्चीमा खाछन् नि उनीहरूले।
मेट्न मावला मेको लाग्छ।
दुईटा अध्यक्षहरूले चाहिँ एक कुन्टा डोल्ची भेराउनु भएछ यहाँ जनताहरूले।
चिनीमा मेलमा नारो अचार अलिक हेरी हेरी।
जनताहरूले पटरीमा खाएछ, यहाँ अध्यक्षहरूले चाहिँ दुईटा डोल्चीमा खाएछन्। झ्यामा कस्तो? ए झ्यामा कस्तो छ? जनता जान्न चाहन्छन्। बोल्न सकेको छैन, भोक लागेर बिचरा। के घाँटीमा अड्क्यो? ल उता नि गाइस, हामीले त नास्ता खानु भ्यायौँ के अरे। अब यता दुईटा अध्यक्षहरूले खान छ। खान भ्याएपछि हामी चाहिँ लाग्छौँ फेरि कामतिर। 3 कोले जति काट्न छ, त्यसपछि घरतिर ट्र्याक्टरमा सरर।
नलाने हो, ट्र्याक्टरमा सरर।
म ग्यारेन्टी वारेन्टी चाहिँ दिन्छु, म अध्यक्ष हो भन्नु न।
अनि त्यता पोहोर झैँ बाकुमतिर अल्झेर बस्यो भने अटो।
कति राम्रो बाटो छ त बाहुनधारातिर त। यता हाम्रो बाउजू टनक्कै खाएर उठ्नु भएको छ पचाउनको लागि पेट। बाबै मिठो छ भन्नु न त झ्यामाले चाहिँ। यिनीहरू पनि।
माया पिरित ठक्क परेपछि फन गरिहाल्छ। अब नम्बरिङ हुन्छ ले।
गिलास त।
सबसे धेरै डल्ली दिदीले खाछ है। हड्डी सड्डी।
कसलाई हो र त्यो वाकलाई हो?
बजाइले वाकलाई लानु।
है। मिसलाहरू छ अरे त। बरै।
जुम्रा खोजेको अवस्था।
माछा उन्ने, माछा उन्ने, माछा उन्ने।
ल, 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 माछा उन्ने अब।
माछा उन्ने।
पाँच मानामा बजे।
कहाँ पाएको बजाइ?
कहाँ टल?
कसले खाने त त्यो?
बजे झन् डाप।
हिउँदे धान काट्दा यस्तो माछा भेटाउँछ। यसको माउ पनि थियो होला नि त त्यहाँ, होइन? भोटी।
भोटी। के के?
यो चाहिँ खालो के रे?
दिसा त, यसो दिसा जाँच्ने।
यहाँ कान कानमा पनि लाउन पुग्छ।
पैसा दिन्छ के?
ऊ पुलिस दादा, पुलिस दादा गए भाइ।
के हो निस्केछ?
के हो चाहिँ आसेर मिखो?
बोक्रा निस्केछ र।
यसले कतिवटा पाएछ? एक, दुई, तिनवटा, यो चारवटा, चारवटा, पाँचवटा हो या छवटा? छवटा पाएछ।
हजुरले दुईटा, उयोले तिनटा, मैले एउटा।
यो कसले पाएको? यो ठुलो रहेछ, यो कसले पाएको?
यो मैले।
को?
यो।
यसको त ऊ निस्केछ।
केमा आयो? दारुमा पकाएर खाने?
ए, एउटा।
यी बरे हिजा चलाउ त कपडा पिट्ने छ।
खर्कमा चलाउने।
यो त राँगा राँगा पर्छ।
मेठे, यता उ गर्ने गरे के मेठे। मेठे, मेठे।
कति राम्रो माछा, ए, माछा, माछा, माछा भ्यागुता।
ल, यो पनि। कति छर्लक्कै छ, टाउकोमा केही पनि छैन। जुम्रा खोजेको अवस्था।
सुत्न मन लाग्यो।
झुम्के फुल नाकैमा बुलाकी, यसपालि त नाति त बन्लाकी।
के गरे फेरि गीत गाउ त गीत।
नाकमा हुँदैन लाउने यार, नाकमा सिङ्गा घाल्छु र।
छि लौ हेर।
तिजको झुम्का मैले ल्याइदिएको कोसेली देन्न।
माटा नेकै पऱ्यो सिङ्गा न माटा।
गीत गाउनु
फुल कानैमा बुलाकी, यसपालि त नाति त बन्लाकी।
कानमा पनि
झुम्का लगाउने र। माछाको झुम्का बनाउने। हल्ला, हल्ला,
सिरबन्दी कानी न अझै।
सिरबन्दी काकी चाहिँ म आउला कहाँ दिस्या।
सिरबन्दी काकी म।
एपरे दुली नानीलाई सजाएर हैरान छ।
माछा रहेछ। एउटा यसले बनाएको थियो, यहाँ यस्तो माला बनाएको, त्यहाँबाट घाँटीमा लगाएको, यस्तो।
टोक्यो मलाई त।
केले टोक्यो? ल, ए, सिरबन्दी। सिरबन्दी भुइँमा झऱ्यो। ल त नि गाइसहरू, उठ अब काम गर्न जाने। त अब हामी कामतर्फ लाग्यौँ गाइस। फाइनल्ली गाइस, हामीले चाहिँ धान काट्न भ्याइसक्यौँ, यता झार्न चाहिँ भ्याएन है गाइसहरू। अब हामी चाहिँ यहाँ यसरी बस्ने हो। यहाँ हाम्रो केही आवश्यकता छ। त्यो हामीले हो काट्दाखेरि हामीलाई हेरेर बसेको होइन, अब हामीले यसो हेरेर बस्ने तिमीहरूलाई देखो रे। गरै तिन भाइहरू। यता फ्याल्ने, यता फ्याल्ने। कस्तै ठाउँ हुँदा पनि फ्याल्छ खुबै क्यामेरामा। हामी त्यसलाई हेरेर बस्ने गरेको।
खै माले ज्याबा जानुभयो ट्र्याक्टर लिन?
मान्छे अब त्यही बोलेर बस्नु भएको छ।
कहाँ?
ऊ त्यहाँ। माछा खान जाने बजाइ। अब हामीले यो धान सान उठाएर लागिन्छ फेरि घरतिर।
जानु त बजाइ माछा गर्न।
माछा कति माछा, कति राम्रो छ।
हो त।
माछा सेतो माछा त।
माछा जस्तै राम्रो छ।
पन्जा इच्छा नि भेटाएको फेरि।
ए, जाउलो भात खानको लागि यत्रो यत्रो कट्टा बोक्नुपर्छ, यत्रो यत्रो कट्टा। माछा डुग्रेर हैरान। जाउलो भात खान सजिलो छैन गाउँघरमा, लोकल जाउलो भात यस्तो खान पाइन्छ। न, त्यहाँ हेर्नु कहाँ छ डुग्रेछ माछा। ऊ अलग अलग न, ऊ। ऊ नुवा डुङठाङ। यसलाई छोयो हुट्ना मा डाँगा अलिकति दे। हेर नि त्यहाँ कस्तो टिस। ऊ हेर, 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 ऊ आला। भुवा। जम्मै नाक नुला नुला छ रे, म ऊ। ए, हेर्नु न डल्ला हो, कति ठुल्ठुलो हो के माछा। ऊ त्यहाँ हेर्नु न, ऊ। अबे, ऊ त्यहाँ चाहिँ कति ठुलो, ऊ।
सक्दैन के त्यो डौलेको माछालाई कहाँ पार्न सक्छ त्यसो? लु, हेर्नु कस्तो डौले छ।
यसलाई कोन लाग्छ राम हेर्नु। यसलाई कोन लाग्छ राम?
नहेर त।
ऊ जम्मै नुवा डुङठाङ। माछा छोप्न सक्छ भने आइदिनु होला, यहाँ छपक्कै छ। ऊ नाक नुला खेर ऊ। हेर्नु कस्तो डुबेछ उता, हेर्नु, ऊ उता हेर्नु। ऊ। ल त गाइस, हामी फेरि लाग्यौँ बोक्न, कट्टा बोक्न।
डढ्यो त होला, कोर्नु सक्दैन।
किन चप्पल नलाइकन आएको? ल गाइस, गाउँमा घाँसको दुःख भएको कारणले गर्दाखेरि यस्तो घाँसको भारी हाल्नु परेछ।
बनाउनु परेछ।
यसरी भारी बनाएर ट्र्याक्टरमा लिएर जाने हो। भोलि फेरि यहीँ काट्न आउने, योबाट उहाँ माथिसम्म। आज यतै बास बसेर जानुपर्छ क्या हो। हे गाह्रो छ गाह्रो छ, बस्तालाई हेर्दा नि ठिक्क, आफूलाई हेर्दा नि ठिक्क। यस्तो कट्टा बोकेर उहाँ पारी बाटोमा निकालेर राख्नुपर्छ, घाँसको भारी बनाउनु पर्छ। गाह्रो छ गाह्रो।
जिन्दगीमा जिउन
बुढो ओसे घाँस बोक्ने यहाँ हान नि दे।
इला बरु।
इला बुढी होला।
इक्याले।
दुईटा बुढीहरू भारी बन्यो तिमीलाई स्पेसल स्पेसल वाला। यी नाक भारी सानो हुन्छ। यो भैँसीले खाने, यो मान्छेले खाने धान हो धान। पानी पर्नै लाग्छ भाइ। ओ झ्यामा सुपरम्यान। ओ तिरपाल उडाउँदा भयो त। ल त गाइस, हामीले फाइनल्ली सबै सामानहरू ओसार्न भ्याइसके। धान घाँस। यता हाम्रो झ्यामा मखै ला दाँतै छैन आजको त।
मेरो त काट्ने छ त के को?
भोलि हुनु है मक्ख। ऊ ट्र्याक्टर आएको छ कसको आउन त? आयो आयो ट्र्याक्टर आयो बा, कसको कसको थाहा छैन। ऊ यसले लान्छ र हामीलाई। गयो हाम्रो ट्र्याक्टर कता गयो? अर्को ट्र्याक्टर आइसक्यो। मासिएको ट्र्याक्टर आइसक्यो, हाम्रो ट्र्याक्टर छैन। तर पछाडि पुग्छ होला ल्याएन। ल त गाइस, अब हामी चाहिँ हिँडेर हिँडेर जाने हजुर। हामी ट्र्याक्टरमा को गरे हिँडेर जाने? तिनजना, तिनजना। हामी ट्र्याक्टरमा जाने। बोजा पनि जान्छ। कतिजना बस्यो त केटीहरू ट्र्याक्टरमा? अनि लोड गर्न त थोरै हुन्छ फेरि।
यहाँ ठुल्ठुलो
उहाँ पारिबाट यहाँ ओसारेर ल्याइसक्यौँ। अब ट्र्याक्टर आएपछि देखाउँछ हाम्रो ट्र्याक्टर कुन जुनीमा आउने हो भरे। कहाँ? हात खुट्टा धुन? उठ्योहरू पनि जान्छ होला नि। ए केटीहरू जम्मा चारजना हो? हँ?
बुढाहरू पनि जाने हो क्या?
ल हुन, अनि हामी यतिजना सक्छ लोड गर्न?
त खुब धेरै छ।
पाँचजना रहेछ हामी केटीहरू। यिनीहरू त घर पुगेर चार चार झिमिक उठेर उठ्दा पनि थाहा पाउनु।
सबै बसेर सबै गर्छ।
गाह्रो छ गाह्रो छ, हाम्रो ट्र्याक्टर छैन, पानी पर्न लाग्यो। ओभानो काटेको त पचात्तै रुच्छ क्या पानीले। गाह्रो छ गाह्रो। ल त अब यहाँ हामी ट्र्याक्टरको वेटिङमा। डुग्रिन न उडाएर। नै। सुपरम्यान त। त हाम्रो बथानहरू आधी गइसके। हामी चाहिँ ट्र्याक्टरको वेटिङमा। कता हो बाँकी ट्र्याक्टर? हजुर पनि होइन जाने। ट्र्याक्टरको वेटिङमा। खुट्टा धुने कार्यक्रम पनि सकियो सकियो।
छ, मैले त्यहाँ गएर छ हिलो।
डल्ला बोजै कता गयो? ए धेरै ढोल्नु हुन्न कि अरूले रुचाउँछ। पुरै हातै त्यस्तो चला न। गर्ने है। ल ल ल ल, जाम जाम गुरुजी, आउनु न पछाडि बस्न। राम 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 राम। पछाडि जिम्मी पछाडि।
ल ल झर प्यासेन्जरहरू घर आइपुग्यो। Bye bye.
घर जाने।
छिटो आउनु डिलमा यहाँ। फाइनली गाइस हाम्रो ट्र्याक्टर आइसक्यो। अब ट्र्याक्टरमा लोड गरेर गइन्छ। ए यहाँको ट्र्याक्टर त
त्यही भएर फर्काएको।
ल आयो आयो ट्र्याक्टर आयो।
आयो आयो ट्र्याक्टर आयो।
मोर मने क्या हो, मोर मने क्या हो? ल अब हामीले यहाँ ट्र्याक्टरमा लोड गर्ने। ल बल गर भाइ, बल गर।
यहाँनिर
ल त गाइस हामीले चाहिँ लोड गर्न भ्याइसके। यता बाजेहरू बस्दै हुनुहुन्छ, यता मक्ख परेर।
बाजे नि।
ए झ्याबा
झ्याबा।
बाई बाई गर न जम्मैले।
बाई बाई, हामी घर जाँदैछौँ।
हामी दुईजना मात्रै भयो बाई बाई त। ल त गाइस
हिँडेर पनि पुगिन्छ है यत्रो।
अगाडि जानुहुन्छ? ए ल, किन उता बोरा लिएर गएको? फोहोर उडा हो। ल त गाइस अब हामी चाहिँ ट्र्याक्टरमा सरर
फरक दाइलाई।
लाग्यो हामी अब माथितिर घरतिर सरर। यहाँ झ्याबा हाम्रो झ्याबा मखै, यता मिमुरुङ मखै छ। ए, लाग्यो ल, गाइसहरू, अब हामी चाहिँ ट्र्याक्टरमा यस्तै हो, माथितिर घर तलतिर खेत भएपछि हामी चाहिँ लाभेबाट उदयपुर खोला, खोलाबाट माथि गोङ्लेन चढेर पोखरी पुग्यौँ। मकै नहुनेहरूले धान रोपेर भ्याइसक्यो। अब मकै र धान सोर्न मात्रै बाँकी छ तलतिर फाटतिर। अब हामी चाहिँ लाग्यौँ। कच्ची बाटो एकदम दुःख छ, पिच बाटो गरे गरी सकियो। आज त आँखाले देख्ने गरी घर आउन पाएँ, सबै फलफुल हेर्न पाउँछौँ यी गाइस। ए यहाँ झरा खान पाइसक्यो रे। आकाशको फल आँखा टरी मोर भने जस्तै हो। ओइ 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 ओइ, बाटो दुःख छ। हातले समाउँदा समाउँदा म आफैलाई थकाइ लागिसक्यो। ए भगवान, के त दुई दिनको जिन्दगीमा त ट्र्याक्टरमा हिँड्दा त यति रमाइलो हुँदो रहेछ। भन नि उसले पनि। यता नहेर्नुहोस् होला, त्यता हेर्नुहोस् होला कृपया। ट्र्याक्टरमा राम्रो राम्रो भ्यूहरू हेर्दै घरतिर लागे भए त। पानी पर्छ कि जस्तो भएको मौसम। आयो आयो आयो, पिच गरेको बाटो आयो। अब सरर गइन्छ। पिच गरेको बाटो आयो। आयो आयो।
लक्ष्मी भित्रिँदैछ। गाइजहरू हेरेर नबस है, हेरेर नबस। ल लक्ष्मी आउँदैछ यहाँ ट्र्याक्टरभरि। बत्ती बाल्नु पर्यो अब। ए, आइपुग्यौँ हामी अब घरमा। ए, बाई बाई गर जम्मैलाई, बाई बाई।
By by.
आइपुग्यो, ल त गाइस, हामी त भात सात खाएर अब घरतिर लाग्ने हो कि लाग्ने हो।
त्यो बाइक चलाएर आउँदा
मासु टुर्यो क्या तिमीहरूले?
त्यसलाई लिएर हस्पिटल उसलाई सेवा गरेर।
खेतमा पनि मासु, घर पनि मासु। कोही पनि होइन। के खाछु?
रक्सी।
हटा, रातो रक्सी खाएरै छ, ओरेन्ज कलरको।
कसलाई देखाएको?
मेरो पै बुढालाई देखाएको। हेर्ने हो, हेर्ने हो। ल हेर्नु। लौ त नि गाइजहरू, अब हामी घर लाग्यौँ, सबै घरतिर छुट्यौँ। बाई बाई, बाई बाई जा है। ल हामी तिनजना भाइ, म, बुढा बाबा चाहिँ घरतिर लाग्यौँ। ल त गाइस, आजको दिनभरिको काम पनि सकियो, सबै साथीहरूसँग छुटकाट पनि भइयो, सबै आफ्नो आफ्नो घर गइसकेको छ, म पनि मेरो घर आइसकेँ। आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। अनि म चाहिँ प्योर मगनी भएर होला, खासै केही बोल्न आउँदैन, रात पनि परिसक्यो। त्यसै कारणले गर्दाखेरि आजको दिनभरिको थकाइको कारणले गर्दाखेरि म हातखुट्टा धोएर सुत्न चाहन्छु। अब मेरो मोबाइल नि टुकटुक भइसकेको छ, चार्ज सकिसकेको छ, सकिन लागिसकेको छ। त्यही हो, आजको भ्लग चाहिँ समाप्त गर्न चाहन्छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। मन परे के कमी कमजोरी छ त्यो कमेन्टमा पनि भनिदिनु होला। यस्तै हो, गाउँघरको काम कहिले नि सकिन्न। त्यही हो गाइस, म यहीँ समाप्त गर्न चाहन्छु मेरो भ्लगलाई। Bye bye.